नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 9 यरूशलेमका बासिन्दाहरू पद 1। यसरी सारा इसरायलको वंशावली उल्लेख गरियो। अनि हेर, इसरायलका राजाहरूको पुस्तकमा तिनीहरू लेखिएका छन्। अनि यहूदा आफ्नो अपराधको कारणले बाबेलमा लगियो। 2 अनि आआफ्ना अधिकारका भागहरूमा आआफ्ना सहरहरूमा पहिलो बस्ने बासिन्दाहरू इसरायलीहरू, पुजारीहरू, लेबीहरू, नतिनिमहरू थिए। 3 अनि यरूशलेममा चाहिँ यहूदाका सन्तानबाट, बिन्यामिनका सन्तानबाट अनि एफ्राइम र मनश्शेका सन्तानहरूबाट कोही कोही बस्थे। 4 जस्तै यहूदाका छोरा पेरेसका वंशबाट अमीहूदका छोरा उत्तै, जो अम्रीका नाति, इम्रीका पनाति, बानीका खनाती थिए। 5 अनि सिलोनीहरूबाट जेठा असायाह र तिनका छोराहरू। 6 अनि जेरहका सन्तानबाट योएल र उनीहरूका दाजुभाइहरू 690। 7 अनि बिन्यामिनीहरूबाट मसुलामका छोराहरू सल्लु, जो होदबियाका नाति, हस्नुआका पनाति थिए। 8 अनि यरोहामका छोरा इब्नेहा अनि उज्जीका छोरा एला, जो मिक्रीका नाति थिए, र सपत्याहका छोरा मसुलाम, जो रुएलका नाति, इब्नेहाका पनाति थिए। 9 अनि आआफ्ना पुस्ताहरू अनुसार उनीहरूका दाजुभाइहरू 956 जना थिए। यिनीहरू सबै आफ्ना पिता पुर्खाहरूको घरानामा पिता पुर्खाहरूका प्रधानहरू थिए। 10 अनि पुजारीहरूबाट यादाहा, यहोयारीब, याकिन। 11 अनि हिल्कियाका छोरा अजयाह, जो मसुलामका नाति, सादोमका पनाति, मरायोतका खनाती, अहितूबका जनाती थिए। तिनी परमेश्वरका भवनका शासक थिए। 12 अनि यरोहामका छोरा पशहुरका नाति, मल्कियाका पनाति अदायाह अनि अदियलका छोरा यहजेरका नाति, मसुलामका पनाति, मसिलिमितका खनाती, इमेरका जनाती मासै। 13 साथै उनीहरूका दाजुभाइहरू उनीहरू आफ्ना पिता पुर्खाहरूको घरानाका 1760 प्रधानहरू थिए, जो परमेश्वरको भवनको सेवाको कामको निम्ति अति योग्य थिए। 14 अनि लेबीहरूबाट अर्थात् मरारीका सन्तानबाट हस्सुबका छोरा समायाह, जो अजरी नामका नाति, हसब्याहका पनाति थिए। 15 अनि बकबकर, हेरेस, गलाल र मिकाका छोरा मत्तन्याह, जो जिक्रीका नाति, आसापका पनाति थिए। 16 अनि समायाहका छोरा ओब्द्याह, जो गलालका नाति, यदूतूनका पनाति थिए। अनि आसाका छोरा बेरक्या, जो एल्कानका नाति थिए, जो नतोपातीहरूका गाउँहरूमा बस्थे। 17 अनि द्वारपालहरू सल्लुम, अक्कूब, तल्मोन, अहिमान र उनीहरूका दाजुभाइहरू थिए। सल्लुम चाहिँ प्रधान थिए। 18 उनीहरू अहिलेसम्म पूर्वपट्टि राजाको मूल ढोकामा थिए। उनीहरू लेबीहरूका छाउनीहरूका द्वारपालहरू थिए। 19 अनि कोरेका छोरा एब्यासापका नाति, कोरहाका पनाति सल्लुम र तिनका दाजुभाइहरू, जो तिनका पिताको घरानाहरू अर्थात् कोरहीहरू थिए। उनीहरू सेवाको कामका अधिकारी र निवास स्थानका ढोकाहरूका पहरा दिनेहरू थिए। अनि उनीहरूका बाबुहरू, जो परमप्रभुको छाउनीका अधिकारीहरू थिए, प्रवेशद्वारका रखवालाहरू थिए। 20 अनि बितेको समयमा एलाजरका छोरा पिनाहास उनीहरूमाथि शासक थिए अनि परमप्रभु तिनको साथमा हुनुहुन्थ्यो। 21 अनि मेसेलेम्याहका छोरा जकर्याह भेट हुने पालको ढोकाका द्वारपाल थिए। 22 यिनीहरू सबै जो ढोकाहरूमा द्वारपालहरूको रूपमा चुनिएका थिए 212 जना थिए। आआफ्नो वंशावली अनुसार उनीहरू आआफ्ना गाउँ बस्तीहरूमा गनिएका थिए। उनीहरूलाई दाऊद र दर्शी सामुएलले उनीहरूको जिम्मामा सुम्पिएको काममा नियुक्त गरेका थिए। 23 यसरी उनीहरू र उनीहरूका सन्तानले पालेहरूको रूपमा परमप्रभुको भवन अर्थात् निवास स्थान रूपी भवनका मूल ढोकाहरूमाथि अधिकारी थिए। 24 पूर्व, पश्चिम, उत्तर र दक्षिणपट्टि चारै दिशामा द्वारपालहरू थिए। 25 अनि गाउँ बस्तीहरूमा भएका उनीहरूका दाजुभाइहरू 7-7 दिनपछि समय समयमा उनीहरूको साथमा आउनु पर्थ्यो। 26 किनकि 4 जना मुख्य द्वारपालहरू यिनीहरू लेवीहरू थिए, आआफ्नो जिम्मामा सुम्पिएको काममा नियुक्त गरिएका थिए र यिनीहरू परमेश्वरको भवनका कोठाहरू र भण्डारहरूमाथि अधिकारीहरू थिए। 27 अनि यिनीहरूले परमेश्वरको भवनको वरिपरि रात बिताउँथे, किनकि जिम्मेवारी यिनीहरूमाथि सुम्पिएको थियो र बिहानै पछि त्यसको खोल्ने काम यिनीहरूको थियो। 28 अनि उनीहरूमध्ये कसै कसैलाई सेवामा प्रयोग गरिने सरसामानहरूको जिम्मेवारी सुम्पिएको थियो, किनकि गन्ती गरेर उनीहरूले तिनलाई भित्र ल्याउँथे र गन्ती गरेर तिनलाई बाहिर लैजान्थे। 29 अनि उनीहरूमध्ये कति चाहिँ सरसामानहरू पवित्र स्थानका सबै भाँडाकुँडाहरू साथै मैदा, दागमत, तेल, धूप र मसलाहरूमाथि अधिकारीको रूपमा नियुक्त गरिएका थिए। 30 पुजारीहरूका कतिपय छोराहरूले मसलाहरूबाट सुगन्धित अत्तर बनाउँथे। 31 अनि लेवीहरूबाट मत्तियाह, तिनी कोरही सल्लुमका जेठा छोरा थिए। उनको तोकिएको काम अनुसार तावाहरूमा पकाइएका खानेकुराहरूमाथि अधिकारी थिए। 32 अनि उनीहरूका कति दाजुभाइहरू जो कहातीहरू मध्येका थिए, हरेक विश्राम दिन भेटीका रोटीहरू तयार गर्नलाई ती भेटीका रोटीमाथि जिम्मेवार थिए। 33 अनि यिनीहरू गायकहरू थिए जो लेवीहरूका पिता पुर्खाहरूका प्रधानहरू थिए। उनीहरू कोठाहरूमा बस्थे र अरू कामबाट छुट पाएका थिए, किनकि दिनरात उनीहरू त्यही काममा व्यस्त रहन्थे। 34 लेवीहरूका पिता पुर्खाहरूका यी प्रधानहरू आआफ्ना पुस्तामा प्रधानहरू थिए। उनीहरू यरूशलेममा बस्थे। राजा साउलको वंशावली। पद 35 अनि गिबोनमा गिबोनका पिता यैएल बस्थे, जसकी पत्नीको नाम माका थियो। 36 अनि तिनका जेठा छोरा अब्दोन थिए। त्यसपछि सुर, किस, बाल, नेर, नादाब। 37 गदोर, अहियो, जकर्याह र मिक्लोत थिए। 38 अनि मिक्लोतले सिमामलाई जन्माए। अनि यिनीहरू पनि यरूशलेममा आफ्ना दाजुभाइहरूसँगै तिनीहरूको सामु बस्थे। 39 अनि नेरले किसलाई जन्माए अनि किसले साउललाई जन्माए र साउलले योनातान, मल्कीशुआ अनि अबिनादाब र एसाबलाई जन्माए। 40 अनि योनातानका छोरा मरिब्बाल थिए अनि मरिब्बालले मिकालाई जन्माए। 41 अनि मिकाका छोराहरू पितोन, मेलेक, तारेय र आहाज थिए। 42 अनि आहाजले यारालाई जन्माए अनि याराले आलेमेत, अज्माबेत र जिम्रीलाई जन्माए र जिम्रीले मोजालाई जन्माए। 43 अनि मोजाले बिनालाई जन्माए, जसका छोरा रपायाह थिए, जसका छोरा एलासा, जसका आसेल थिए। 44 अनि आसेलका 6 जना छोराहरू थिए, जसका नामहरू यी हुन्: अज्रीकाम, बोकरू, इस्माएल, सारेयाह, ओबद्याह र हनान। यिनीहरू आसेलका छोराहरू थिए।